अब आउने बजेट अधिवेशनसम्म यो आर्थिक वर्षको अन्त्य पुग्दाखेरि विगत गत वर्षका प्रतिवेदनहरू र अहिलेको हामी समिति बनेपछि आजसम्मको यो आर्थिक वर्षको समेत कामको मूल्याङ्कन सहितको प्रतिवेदन हामीले यो समितिको तर्फबाट सदनमा पेश गर्नुपर्नेछ र त्यो तयारीमा पनि हामी आजदेखि जुट्छौँ भन्ने कुरा पनि म जोड्न चाहन्छु। मुख्य सचिवजीलाई मेरो एउटा ध्यान आकर्षण के छ भन्दाखेरि यो चाहिँ 79-80को चाहिँ प्रतिवेदनमा यसमा चाहिँ जुन धारा 51 बमोजिमको चाहिँ अहिले सरले पनि प्रस्तुत गर्नुभयो, त्यसमा तिनवटा विषय, एउटा 5 नम्बर बुँदाको चाहिँ यो विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच पारस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने एउटा विषय। दोस्रो, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने र तेस्रो चाहिँ पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने। यो तिनवटा विषय यो राज्यका नीतिभित्र छ। यो प्रतिवेदनमा यस क्षेत्रमा के काम भयो भन्ने कुरा यो प्रतिवेदनमा भएको कामहरूको समावेश छैन। यसमा यो क्षेत्रमा काम भएको भन्ने कुरा चाहिँ यसमा भेटाउन सकिँदैन। त्यसले गर्दा यो अहिले यो वर्षको प्रतिवेदन बन्दै गर्दाखेरि यो विषयमा के भइरहेको छ र आगामी दिनमा के योजना छ भन्ने कुरालाई यो आउने 80-81को प्रतिवेदनमा चाहिँ ध्यानपूर्वक समावेश भएर आउने र त्यसको योजना समेत आउने परिस्थितितर्फ म मुख्य सचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।